नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 10 नम्बर वडा कार्यालयले नगरवासीहरूको सुरक्षालाई दृष्टि गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का विभिन्न 16 स्थानमा सीसी क्यामेरा जडान गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 ले मानिसहरूको चहल पहल हुने चारवटा सार्वजनिक स्थानहरूमा फ्री वाइफाई सेवा सुरु गरेको छ। बुधबार एक औपचारिक कार्यक्रममा आज महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले छकुबकु मन्दिर, सानो गौचरण, थापागाउँ चोक र बुद्धनगर सेतो गणेश मन्दिर चोकमा निशुल्क वाइफाई सेवा थालनी गर्नुभयो। सोही समारोहमा प्रमुख शाक्यले सहभागिता मार्ग र रुद्र मार्गमा राखिएका 16वटा सीसीटीभी क्यामेराको पनि शुभारम्भ गर्नुभयो। सेवा सुरुवातपछि समारोहमा बोल्दै प्रमुख शाक्यले राजनीतिक नेतृत्वमा कम र विकासे कामको नेतृत्वमा बढी सक्रिय हुनुपर्ने दिन आएको बताउनुभयो। उहाँले भन्नुभयो, सहरलाई समृद्ध बनाउनु त छँदैछ, यसबाहेक अब सुरक्षित र व्यवस्थित बनाउने कामलाई प्राथमिकतामा राख्नुपर्छ।
काठमाडौँलाई सुन्दर, सुरक्षित, जीवन्त सहर बनाउँछौँ, अब समृद्ध सहर पनि बनाउँछौँ। अब विकासले मात्र पुग्दैन, आर्थिक पक्षसँग जोड्न नसकिने, हाम्रो आर्थिक स्तर उकास्न नसकिकन हाम्रो आन्दोलन सफल हुँदैन। राजनीतिक आन्दोलन हामीले धेरै गर्यौँ, हामी मध्ये धेरै आन्दोलनमा लाग्यो, जुलुसमा लाग्यो। परिवर्तन, नेतृत्व परिवर्तन हो। नेतृत्व परिवर्तन मात्र होइन, अब हाम्रो जीवन पद्धति पनि परिवर्तन हुनु पर्यो।
सोही अवसरमा बोल्दै वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले भन्नुभयो, वडामा सानातिना योजना बनाउनु पर्यो भने 10 लाख बढी लागत अनुमान हुन्छ। यस प्रकारको योजना स्वीकृत गराउन केन्द्रमा जानु पर्यो भने नागरिकले चाहेको विकास दिन सकिँदैन। महानगरले यस विषयलाई गम्भीर भएर सोच्न आवश्यक छ।
हाम्रो स्मार्ट सिटी बनाउनलाई हामीले जुन प्रतिबद्धता गरेका थियौँ त्यो अनुसार हामीले 10 नम्बर वडाबाट हामीले सुरुवात गरेको छौँ। यसको लागि सुझाव दिने, सहयोग गर्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
जडान भएका सीसीटीभी क्यामेरा र निशुल्क वाइफाई सेवाका विषयमा बोल्दै वडा अध्यक्ष केसीले भन्नुभयो, 50 मिटर दूरीको दृश्य संग्रह गर्ने क्षमता भएका सीसीटीभीले नागरिकलाई सुरक्षित महसुस गराएको छ। क्यामेरा जडान गर्ने बित्तिकै हेलमेट चोर्ने, पसलबाट तेलको कार्टुन चोर्ने, दुर्घटना गरेर भाग्ने लगायतका व्यक्ति पक्राउ परिसकेका छन् भने लागू पदार्थका दुर्व्यसनीहरू निगरानीमा छन्। करिब 14 लाख रुपैयाँ लागत अनुमानमा थालिएको प्रविधि जडानले वडालाई समृद्ध र सुरक्षित वडाका रूपमा विस्तार गर्ने आधार तय भएको छ। निशुल्क वाइफाई जडान भएका ठाउँ पुग्ने सेवाग्राहीले मोबाइल खोलेर कनेक्ट गरेपछि पहिलो पटक सेवा लिन सक्छन्। यसरी कनेक्ट भइसकेपछि एक घण्टापछि सेवा निरन्तर गर्न अपडेट गर्नुपर्छ। एक ठाउँबाट एक पटकमा 500 व्यक्तिले एकै पटक सेवा लिन सक्नेछन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 कार्यालयले नगरवासीहरूलाई लक्षित गरी विभिन्न विकास निर्माणका कामहरूलाई तीव्रता दिएको छ। अहिलेसम्म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले के के विकास निर्माणका काम गर्यो होला, नगरवासीहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठले प्रशासनिक काम कारबाहीमा छिटो तथा छरितो सेवा वडावासीको मुख्य चाहना रहेको बताउनु भएको छ। वडावासीका माग ठूला छैनन् र भएका मागको सम्बोधन चुस्त होस् भन्ने चाहन्छन्, वडा अध्यक्ष श्रेष्ठको भनाइ छ।
आम जनसमुदायहरूको विभिन्न किसिमका मागहरू हुन्छन्, अपेक्षाहरू राख्छन्। तीमध्येमा अब घटना दर्ताहरू, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, होइन, विभिन्न किसिमका सिफारिसहरू, त्यसरी घर जग्गा कर, घर बाल करका विषयहरूमा छिटो छरितो सेवा पाऊँ।
वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, स्थानीय सरकारले दिने सेवाका विषयमा वडावासीहरू अझै दुविधामा छन्, जसका कारण कतिपय अवस्थामा समस्या समेत सृजना हुने गरेका छन्।
कोही बाहिर जिल्लाका नागरिकता हुने, बसे सरे पनि नहुने, हाम्रै वडाबाट सेवा पाऊँ भन्ने पनि छन्। आमाको नामबाट पनि नागरिकता दिने भन्ने जुन संविधानमा अङ्कित भइसकेका विषय हालसम्म चाहिँ कानुनी तहमा पुगेको छैन। हाम्रो मुलुकमा अहिले पनि हामीले सिफारिस पठाइहाले तापनि सिडिओबाट चाहिँ नि बुवाको पहिचान नभइकन अथवा बुवाको नागरिकता नभइकन अथवा बुवाले शनाखत नगरिकन चाहिने नागरिकता नदिएको, यसको लागि चाहिँ छिटो कार्यान्वयन गराइदिनु पर्यो भन्ने पनि गुनासोहरू आउँछन्।
हरेक समस्याको समाधान वडाबाटै होस् भन्ने वडावासीको चाहना छ। प्रकृति हेरेर सम्बोधन गर्न सक्ने गर्छौं, नसक्ने मागलाई केन्द्रसम्म पुर्याउने माध्यम बनिदिन्छौं, महिला वडा सदस्य सृजना भेटवालको भनाइ छ।
विकास निर्माणकाहरूको कुरा गर्दाखेरि पनि, अब बाटाघाटाहरूको कुरा गर्दाखेरि पनि ठुल्ठुला बजेटका कुराहरू आउँछ त्यहाँ। त्यसो आउँदाखेरि अब हामीलाई चाहिँ महानगरपालिकाले कति बजेटसम्म चाहिँ स्थानीय निकाय तल हाम्रो नममा वडाले चाहिँ गर्न पाउँछ भनेर त्यो हामीलाई तोकेर पठाएको हुन्छ होइन। अब त्यही अनुरूप त्यो बजेटभित्र उहाँहरूको पऱ्यो भने हामीले काम गर्छौँ, इनकेस परेन भने त्यो चाहिँ हामीले महानगरमा राखेर महानगरकै मातहतमा त्यो काम गरेका छौँ।
9 नम्बर वडा महानगरपालिकाको ठूलो वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 4 करोड 50 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा 4,64,07,269 रुपैयाँ राजस्व सङ्कलन गरेको यस वडाले चालु आर्थिक वर्षको 6 महिनामा 3,47,98,370 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव अम्बिका खड्काको भनाइरहेको छ।
यो आर्थिक वर्ष 74-75 को जुन बहाल कर तिर्नुपर्नेमा 10% उनीहरूले आन्तरिक राजस्वमा तिरिसकेका छन् अनि वडामा 2% लिइदिनु भनेर वडामा आउँछन्। वडामा आइसके पछाडि हामी के भन्छौँ भने वडामा तिर्नुपर्ने रकम किन तपाईँले त्यहाँ 10% तिर्नुभयो भनेर भन्दाखेरि हामीलाई थाहा थिएन, थाहा नहुन पनि सक्छ जनतालाई, हैन, स्थानीयवासीहरूलाई थाहा नहुन सक्छ। त्यो हकमा यो वडामा भन्नुपर्दा 10% उता तिरेका छन् भने यो आर्थिक वर्षसम्मलाई 2% हामीले लिइदिएका छौँ र उता आन्तरिक राजस्वमा नतिर्नेहरूलाई 12% नै लिएका छौँ र यो आर्थिक वर्षमा जुन तिरिसकेकाहरूलाई छन् उनीहरूलाई हामीले 2% लिइदिएका छौँ।
वडा कार्यालयका आन्तरिक समस्याहरू धेरै छन्, तर आफ्ना समस्यालाई थाती राखेर नागरिकका मागलाई प्राथमिकतामा राखेका छौँ। वडा सचिव खड्का भन्नुहुन्छ, वडा कार्यालय आफ्नै भएर पनि सुविधायुक्त र भूकम्प प्रतिरोधात्मक छैन, तर यसैले काम चलाइरहेका छौँ।
वडा यो भवनमा जुन कर्मचारीहरू बस्ने समस्या पनि ठाउँ पनि एकदम अपुगै, एकदम नै अपुग, जुन यस्तो यो स्टोर जस्तोमा म बसिरहेको छु, अरू पनि त्यस्तै त्यस्तै छन्। अब फाइलिङ राख्नुको फाइलहरू राख्ने समस्या, अब समस्या त यो वडा भवनकै मेन समस्या भनेको यो वडा भवनकै हो।
ठूलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 75 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई समेत तीव्रता दिइरहेको यस वडाले रातोपुल स्थित रुद्रेश्वर मार्ग, 32 पुतली स्थित वशिष्ठ गल्ली, चाँदनी टोल, वरुण गल्ली, पशुपति गल्ली, ओमनगर लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। विजय चोक स्थित गंगा लक्ष्मी मार्गमा कालोपत्रे, 32 पुतली स्थित त्रिदेव गल्ली, सिनामंगल स्थित एयरपोर्ट गेट, राणा मार्ग, त्रिदेव मार्ग लगायतका क्षेत्रमा ढलान, सिनामंगल स्थित मंगल गल्ली, मुल्मी गल्ली, श्लोष्मान्तक मार्ग, गंगालक्ष्मी मार्ग लगायतका क्षेत्रमा ढुङ्गा छाप्ने तथा मंगल निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। यस्तै वडाका विभिन्न स्थानहरूमा गरी करिब 700 थान सडक बत्ती जडान गर्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै रातोपुल नजिकै करिब 400 मिटर क्षेत्रमा ढल बिछ्याउने कार्य भइरहेको छ। सोही क्रममा 32 पुतली स्थित वशिष्ठ गल्लीमा रहेको ढुङ्गे धाराको पौराणिक शैलीमा पुनर्निर्माण गर्ने कार्य भइरहेको छ। निर्माणाधीन ढुङ्गे धारासँगै रहेको नैऋत्य देवी मन्दिरको संरक्षण गरिरहेको यस वडाले स्थानीयहरूसँगको सहकार्यमा सिनामंगल ओम नगरमा रहेको नील गणेश मन्दिरलाई नयाँ शैलीमा पुनर्निर्माण गर्ने तयारी गरिरहेको छ। त्यसैगरी 32 पुतली स्थित धोबी खोलाको छेउमा घरेलु उद्योगले अतिक्रमण गरिरहेको जग्गा पहिल्याई संरक्षण गरिरहेको छ र सो क्षेत्रमा वडा कार्यालयको भवन निर्माण गर्ने अवधारणा अघि बढिरहेको वडा कार्यालयको भनाइरहेको छ।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ, वडावासीहरूको बुझाइ छ।
फाइल खोज्न पहिला पहिला निकै टाइम लागेको थियो, तर अहिले कम्प्युटरमा नाम हेरिदिनु भयो, फाइल नम्बर फेला पऱ्यो, फाइल निकाल्नलाई 5 मिनटमा फाइल निक्ल्यो।
पहिला चाहिँ अलिकति गाह्रै थियो यताउता कामहरूमा, अहिले चाहिँ अब हामीले नै अब भोट दिएर जिताएको भएर हामीलाई धेरै सजिलो भएको छ कि यसले कुरा गर्न पनि सजिलो भएको छ, सिधै आएर कुरा गर्न पाइयो। अनि केही छ भने पनि उहाँले यसो गर्नुहोस् भनेर सल्लाह सुझावहरू दिनुहुन्छ, त्यसले गर्दा धेरै नै सजिलो भएको छ।
होइन, अब पहिले पनि अब हाम्रो यहाँ आउँदाखेरि त कामहरू त छिटै नै भइरहेको थियो। अहिले त झन् अब जनप्रतिनिधिहरू आउँदाखेरि झन् राम्रो तरिकाले काम गरिरहनु भएको छ।
फर्स्टचोटि तिर्न आउँदैछ, राम्रै छ।
पहिलो कुरा त जनप्रतिनिधि आएपछि मान्छे ठ्याक्कै टाइममा भेटिन्छ, समयमा भेटिन्छ। समयको पहिले भ्यालु थिएन, अहिले समयमा काम भइरहेको छ, त्यही नै महत्त्वपूर्ण कुरा हो अहिले।
उहाँहरू नयाँ भएर आउँदाखेरि त एक दुईवटा काम त अब त्यो सहजै भएको छ। अब त्यसपछि धेरै टाइममा लगातार आइँदैन, धेरै राम्रो भएको छ नि।
केही वडावासीहरू भने कार्य सम्पादनमा सहज भए पनि वडा कार्यालय भवन जीर्ण भएका कारण सेवा लिन असहज हुने गरेको बताउँछन्।
वडा कार्यालयमा आउँदाखेरि साह्रै भवन एकदम सानो छ, अलि पार्किङको सुविधा छैन, कहाँ लगेर राख्नुपर्ने, पार्किङको असाध्यै दुविधा छ। यी सेवाग्राहीहरू आउँदाखेरि पनि भिडभाड बस्ने ठाउँ छैन, उभिएर कचाकची गर्नुपर्ने छ।
ठाउँ सानो पनि छ, यता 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 गर्न पनि गाह्रो छ नि यहाँ त, यताउति गर्न के चलहल गर्न मान्छे आउँदा पनि समस्या छ नि धेरै।
सबैभन्दा ठुलो चाहिँ समस्या भनेको यो वडाको घर हो के। यो भूकम्प हुँदाखेरि यो वडामा रातो स्टिकर टाँसेको थियो, कति दिनसम्म यहाँ अफिस पनि थिएन र अहिले फेरि यही भवनमा अफिस राखेको छ।
वडा कार्यालयले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 200 जना ज्येष्ठ नागरिकले परिचय पत्र पाइसकेका छन्। 9 वडा कार्यालयमा परिचय पत्र लिने करिब 6000 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइ छ। सिनामंगल, बत्तीस पुतली, रातो पुल, सेतो पुल लगायतका क्षेत्र समेटेको यस वडामा राम मन्दिर, कुमारी मन्दिर, श्री वेङ्कटेश मन्दिर लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। त्यस्तै नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल समेत यसै वडामा रहेको छ। 301.9 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडाको सिमाना पूर्वमा अन्तर्राष्ट्रिय विमानस्थल तथा गैरी गाउँ, पश्चिममा रुद्रमती नदी, उत्तरमा पशुपति सडक खण्ड वडा नम्बर 7 र 8, दक्षिणमा भीमसेन गोला रोड वडा नम्बर 10, 31 र 32 रहेका छन्।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।